Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आजबाट सुरु हुँदैछ। एमालेको सचिवालयको बैठक पनि आज सम्पन्न भएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि बस्दैछ। पदाधिकारीको बैठक पर्सिलाई बोलाउनु भएको छ पार्टी सभापति शेरबहादुर देउवाले। दलहरू यतिखेर आन्तरिक छलफलमा जुटेका छन्। आगामी निर्वाचनमा के गर्ने, कसरी जाने भन्ने बारेमा शीर्ष नेताहरू छलफलमा जुटिरहेका छन् र लोकसभाले पनि आगामी निर्वाचनमा गठबन्धन गर्ने, काङ्ग्रेससँग गर्दा फाइदा हुने भए काङ्ग्रेससँग गर्ने, काङ्ग्रेससँग गर्दा फाइदा नहुने भए एमालेसँग गर्ने निष्कर्ष निकालेको छ। र अब लोसपा पनि गठबन्धनमा जाँदैछ भने एमाले पनि वर्तमान अवस्थामा यो गठबन्धन टुट्ने निष्कर्ष निकाल्दै नयाँ गठबन्धन बनाउने घोषणा गरेको छ। आजको बैठकमा एमाले के भन्यो? एमालेका शीर्ष नेताहरूले अहिलेको अवस्थाको बारेमा समीक्षा गर्दै भनेका छन्, आगामी निर्वाचनमा हामी जित्छौँ, तर कसरी जित्छौँ, गठबन्धन बनाउनै पर्छ, एक्लै जान सकिँदैन भन्ने सङ्केत पनि एमाले गरेको छ। र स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी भएको कुरा त एमाले बताएको छ, तर अन्तर्घात भयो, अराजकता पार्टीभित्र देखियो। त्यसको लागि अब छानबिन गर्न विष्णु पौडेलको नेतृत्वमा समिति गठन गरिएको छ। एमाले पार्टीभित्र पनि अन्तर्घात छ, एमाले पार्टीभित्र पनि अन्तर्द्वन्द्व छ, एमाले पार्टीभित्र पनि विवादहरू छ, नभएको होइन, र त्यहाँ अनुशासनहीन काम पनि भइरहेको छ र अराजकता पनि छ एमाले पार्टीभित्र पनि। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ भने माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा के के भयो त? प्रचण्डले भन्नुभयो, कङ्ग्रेसलाई हामीले विश्वास गरिहाल्ने अवस्था छैन, कङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा हामीलाई पूर्ण रूपमा समर्थन गरेन, कङ्ग्रेसका एक समूहले हामीलाई असहयोग गर्यो, हराउनको लागि लागि परिरहेको निष्कर्ष पनि माओवादी केन्द्रले निकालेको छ। र माओवादी केन्द्रले भनेको छ, कङ्ग्रेस पनि अविश्वासिलो बन्दैछ, कङ्ग्रेसलाई विश्वास गर्न सकिँदैन, कङ्ग्रेसले पनि धोका दिन सक्छ, त्यसैले बेलैमा हामीले अब रणनीति बनाउनुपर्छ भनेर प्रचण्डले बताउनु भएको छ। कस्तो रणनीति बनाउने त? तर प्रचण्डको भनाइ छ, पाँच दलीय गठबन्धन भने यथावत रहन्छ, यो गठबन्धनलाई कसैले पनि टुटाउन सक्दैन भनेर प्रचण्डले भनिरहँदाखेरि केपी शर्मा ओली र प्रचण्डको बिचमा साँच्चीकै सहकार्य हुन सक्छ? आज हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। दलहरूको बिचमा अन्तर्द्वन्द्व छ। माओवादी केन्द्रले पार्टीको संरचना बनाउनै सकेको छैन। महाधिवेशन भएको 6 महिनामा पनि किन महासचिव टुङ्गो लगाउन सकेन? महासचिव कसले बनाउने भन्ने बारेमा किन सकस छ, महासङ्कट छ माओवादीभित्र? प्रचण्डलाई पनि गाह्रो छ कसलाई बनाउने महासचिव, वर्षमान पुनलाई कि जनार्दन शर्मालाई, पम्पा भूषाललाई कि शक्तिबहादुर बस्नेतलाई, देव गुरुङलाई कि गिरिराजमणि पोखरेललाई, कसलाई बनाउने महासचिव? माओवादी केन्द्रमा धेरै छन् महासचिवका दावेदारहरू, त्यसैले गाह्रो भएको छ प्रचण्डलाई एकजना मान्छे छान्नको लागि। तर कसले बाजी मार्ला त, महासचिव को बन्ला त माओवादी केन्द्रमा? साँच्चीकै अब सचिवालय गठन होला, स्थायी समिति गठन होला। आज केन्द्रीय सदस्यमा चाहिँ मनोनयन गर्नुभएको छ प्रचण्डले, धेरैलाई ल्याउनु भएको छ। नयाँ अनुहार पनि छन्, राम्रा मान्छे पनि छन् र पार्टीभित्र काम गरेका पनि छन्, नगरेका पनि छन् र अनपपुलर फेस पनि छन्, पपुलर फेस पनि छन्। प्रचण्डले यसपटक आफूलाई फाइदा हुने गरी केन्द्रीय समितिमा मनोनयन गर्नुभएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा जसपाभित्र पनि विवाद छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उपेन्द्र यादवको बिचमा भेटवार्ता भएको छ। मन्त्रीमण्डलमा हेरफेर गर्ने, मन्त्री फेरबदल गर्न जसपाले प्रधानमन्त्रीलाई दबाब दिइरहेको छ। बाबुराम भट्टराई भने तयार हुनुहुन्न। जसपा पनि फुटको सङ्घारमा छ, फुट्दैछ जसपा पनि।
सानातिना सबै पार्टीको गतिविधिलाई पनि हामी उचित स्थान दिनेछौँ। तर देशको राजनीति कता जाँदैछ त? नेपाली कङ्ग्रेस पार्टीभित्र पनि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना भइरहेको छ र शेखर कोइरालासम्मको निष्कर्ष बाहिर आइसकेपछि त्यहाँ पनि तरङ्गित जनमत बनेको छ। र अब सचिवालयको बैठकमा, केन्द्रीय समितिको बैठकमा, पदाधिकारीको बैठकमा, स्थायी समितिको बैठकमा दलहरूको भूमिकाको बारेमा हामी सबै पोलिटिकल पार्टीको गतिविधिलाई समेटिरहँदाखेरि, दलहरूको बैठकको कुरा गरिरहँदाखेरि कङ्ग्रेसको पदाधिकारीहरूको बैठकमा के होला त? आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा दुवै मोर्चामा असफल भएको शेखर कोइरालासम्मको निष्कर्षपछि कङ्ग्रेसको एक समूह भने रुष्ट भएको छ र देशको राजनीति अब कता जाला त? हामी आज यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। स्थानीय तहको सरकार कहाँ चुक्यो, किन जनताको चाहनाअनुसार काम गर्न सकेन? बागमती प्रदेशमा पनि सङ्कट छ, मुख्यमन्त्रीलाई हटाउन काङ्ग्रेस र माओवादी केन्द्र लागेको छ भने माधव कुमार नेपालको राजेन्द्र पाण्डेलाई विशेष समर्थन छ। र अहिलेको अवस्थामा बागमती प्रदेशको मुख्यमन्त्री परिवर्तन गर्न किन काङ्ग्रेस तयार भएन, किन इन्द्र बानियालाई मुख्यमन्त्री बनाउन काङ्ग्रेस तयार हुँदैन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछौँ। आजको जनता जान्न चाहन्छ कार्यक्रममा हाम्रो बीचमा जसपाका प्रभावशाली नेता र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ हुन्छ। राजेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
पाँच दलले गठबन्धन भत्ता बङ्गाउने भयो, किन भन्नुहोस् त? तपाईँहरू किन गठबन्धन टुटाउन चाहनुहुन्छ, किन फुटाउन चाहनुहुन्छ, किन जसपाको रणनीति त्यतातिर गयो, किन तपाईँहरू एमालेतिर निकट हुँदै हुनुहुन्छ, बताउनुहोस् त जनतालाई।
पाँच दलीय गठबन्धन भताभुङ्ग भयो भनेर चाहिँ त्यो बिरबलको खिचडी पकाए जस्तो तल आगो बालेर भताभुङ्ग हुँदैन। भताभुङ्ग गर्ने सपना बोक्नेहरू त्यो खिचडी पकाएको जस्तै कुरा हो, भताभुङ्ग हुँदैन।
तर आज एमाले भनिसक्यो, केपी शर्मा ओलीको निष्कर्ष आइसक्यो, यो गठबन्धन टिक्दैन, त्यसैले हामीले अब गठबन्धन बनाउनु पर्छ।
केपी ओली त अलिकति यो भविष्यद्रष्टा जस्तो, ज्योतिष जस्तो अनुमान पनि गर्छन्। कसरी अनुमान गरियो भने अस्ति भर्खरै संसदमा तपाईँहरूले सुनिसक्नु भएको छ, असार 17 गते यसको म्याद हो भने आज कति गते भयो खै त?
यो सरकार ढाल्ने उहाँको रणनीति छ अझै पनि।
त्यही त होइन, उहाँले त असार 17 गतेको डेमोकल्सको तरबार झुन्डिएको छ भने होइन, असार 17 गते त पार भइसक्यो। त्यसकारण यस्तो किसिमको चाहिँ यो गफाडीको गफको केही अर्थ छैन।
तर तपाईँहरूलाई पनि सङ्कट त छ नि, होइन र? दलहरूलाई पनि गाह्रो छ नि, सकस त छ नि, पाँच दलीय गठबन्धन समस्या त छ नि, जटिलता त छ नि राजेन्द्रजी।
सकस छ, जटिलता छ होइन। पाँच दलीय गठबन्धनभित्रको धेरै समस्याहरू छन्।
तपाईँहरू द्वन्द्वमा हुनुहुन्छ, विवादमा हुनुहुन्छ, झगडामा हुनुहुन्छ, आरोप प्रत्यारोप हुनुहुन्छ, पोल खोलाखोलमा हुनुहुन्छ आज।
समस्या जतिसुकै भए पनि समाधान गर्छ, समस्या आउँछ, समाधान खोजिन्छ
तर तपाईँले समाधान खोज्न धेरै गाह्रो छ। अब आज प्रचण्डले भनिसक्नुभयो कङ्ग्रेस जिम्मेवार भएन, कङ्ग्रेस गैर जिम्मेवार भयो, कङ्ग्रेसले चाहिँ विश्वास गर्न सक्ने आधारहरू कमजोर पार्यो। अब
होइन। त्यो त उहाँले किन भन्नुभयो, कुन अर्थमा भन्नुभयो होइन।
बाहिर आइसक्यो प्रचण्डको प्रतिक्रिया, तपाईँ पढ्नुहुन्न भने
अब यो चाहिँ राजनीतिमा चाहिँ सबैले मनको कुरा मात्रै बोल्या हुँदैन कि पब्लिक कन्जप्सनका लागि पनि कतिपय बोल्या हुन्छ, कतिपय पोलिटिकल ट्याक्टिक्सको रूपमा बोलिएको हुन्छ। मलाई चाहिँ अहिले नेकपा माओवादी केन्द्रले वा अरू कुनै कम्युनिस्ट पार्टीले पनि यो गठबन्धन भत्काएर फेरि नयाँ गठबन्धनको जग बस चाहिँ हाल्छ भन्ने मलाई पटक्कै लागेको छैन।
होइन, नयाँ गठबन्धन बनाउने भनेर आज ओलीले भनिसक्नु भएको छ। प्रचण्ड र ओलीको बिचमा वार्ता होला, माधव कुमार नेपाल पनि अब पाँच दलीय गठबन्धनबाट बाहिरिने सम्भावना छ। राजेन्द्र पाण्डेलाई हटाउन चाहनुहुन्न, काङ्ग्रेस हटाउन चाहन्छ, माओवादी केन्द्र हटाउन चाहन्छ बागमती प्रदेशको मुख्यमन्त्रीलाई। हेर्नु त समस्याहरू त बढ्दै गएको छ नि।
होइन, समस्या त समग्रतामा हेर्ने हो। समग्रताभित्र युनिट युनिटमा अनेकौँ समस्याहरू आउन सक्छ, एक एक समस्याहरू विभिन्न ठाउँमा आउँछ। ती समस्याहरू हल गर्दै नै गठबन्धन बन्ने हो। गठबन्धन भनेकै चाहिँ नीति मिलेर, सिद्धान्त मिलेर, विचार मिलेर भएकै होइन, होइन। यो त के भन्दाखेरि एउटा खास खास इस्यु हुन्छ, त्यो इस्युमा चाहिँ मिल्ने हो।
अनि कुनै पनि पार्टी सङ्लो छैन क्या, सबै पार्टीमा चिरा पऱ्यो हेर्नुहोस् त अहिलेको अवस्थामा विभाजनको मुखमा।
हजुर हजुर,
किन, के कारणले जनता जान्न चाहन्छन् बताउनुहोस्। सत्ता लिप्सा होइन,
होइन। अब यो पार्टीहरू किन चाहिँ जुट्छन्, किन फुट्छन् होइन, यस चाहिँ सबैको चासोको विषय भएको छ। नेपालमा चाहिँ मलाई के लाग्छ भने अविकसित राजनीतिक संस्कृति होइन, या नेपालमा बहुदलीय व्यवस्था पनि पटक पटक चाहिँ हरण भयो, अनि फेरि चाहिँ धुलो टकटकाउँदै फेरि चाहिँ पुनर्स्थापित हुँदै फेरि अगाडि बढ्छ, यस्तो हुँदै आएको छ होइन। यस्तो स्थितिमा चाहिँ पार्टीहरू बिचमा पनि वैचारिक राजनीतिक रूपमा एकरूप भयो भने त्यो एकता हुने हो। तर नेपालमा के छ भने नीति सिद्धान्त विचारमा एकरूपता भएर पनि एक समय यस्तो थियो कि कम्युनिस्ट पार्टी मात्रै पनि 22वटा टुक्रा थियो, नीति सिद्धान्त विचारमा भिन्नता भएर होइन, किन त्यहाँ स्वार्थ नमिलेर बा चाहिँ नेतृत्वको कुरा नमिलेर त्यस्तो हुने गरेको छ। अब यसमा चाहिँ अब यो एउटा लोकतान्त्रिक संस्कृतिहरू निर्माण हुने क्रमसँगै यो चाहिँ संस्थागत रूप लिन्छ। नेतृत्वको संस्थागत रूप भन्नाले जस्तो नेतृत्व प्रणालीमा हैन कसरी जाने,
नेतृत्व धेरै चुकेको छ राजेन्द्रजी, तपाईँले नेतृत्वको बखान नगर्नुहोस्, किन तपाईँकै पार्टीभित्र अहिले विभाजन भइसक्यो। किन यस्तो भयो भन्नुहोस् त? जसपा फुट्नुको कारण के?
जसपा फुटेको छैन।
होइन, फुटिसक्यो राजेन्द्रजी, तपाईँ नलुकाउनुहोस् क्या जनतालाई, अब भन्नुहोस् फुटिसक्यो, बाबुराम भट्टराई बाहिरिने कुरा गरिसक्नुभयो, सबैलाई थाहा छ त्यो कुरा।
हामी त अब डाक्टर बाबुराम भट्टराई बाहिरिन्छ कि बाहिरिँदैन त्यो कुरा त उहाँले नै भन्ने हो होइन। अब सामान्यतः के भन्दाखेरि कसैलाई पनि होइन, मलाई पनि वा अरू कोही नेतालाई पनि होइन, यो चाहिँ डोरीले बाँधेर चाहिँ पार्टी एकता हुने होइन। पार्टी एकता हुने भनेको नीति सिद्धान्त र विचारले हो। अब त्यसपछि राजनीतिक व्यवहारहरूले हो, सङ्गठनात्मक व्यवहारहरूले हो। अब यसमा कतिपय कुराहरू चाहिँ विकृति र विसङ्गतिहरू छन्। जस्तो म एउटा दुईवटा कुरा भन्छु। हामी कुरा के गर्छौँ भने कुरा चाहिँ समाज परिवर्तनको गर्छौँ, तर व्यवहार के गर्छौँ पख्नु न ल यहाँ सुन्नुहोस्, कुरा समाज परिवर्तनको गर्नुहुन्छ होइन, हामी गर्छौँ, व्यवहार चाहिँ व्यक्ति पूजा हुन्छ, फलाना the great भन्ने टाइपको हुन्छ होइन।
तपाईँहरू आफै परिवर्तन हुनुहुन्छ, पहिला त आफ्नै लागि गर्नुहुन्छ भई।
अनि कुरा चाहिँ के गर्छौँ, सङ्घीय ढाँचाको पार्टीको गर्छौँ। राजनीतिक व्यवहार केन्द्रीकृत ढङ्गले केन्द्रले नै स्थानीय तहसम्म चलाउनुपर्छ भनेर एकात्मक ढाँचाको चाहिँ व्यवहार गर्छौँ। कुरा विधिको शासन गर्छौँ अनि विधान कार्यान्वयन गर्न मान्दैनौँ होइन।
होइन, हाम्रो देशमा विधिको शासन छैन, कुशासन छ, भ्रष्टाचार छ राजेन्द्रजी।
यस्तो यस्तो किसिमको विकृति र विसङ्गति छ नि।
अब तपाईँहरू त मन्त्री हुनुहुन्छ, मन्त्रीहरूले पनि धेरै पैसा कमाइरहेका छन् पछिल्लो समय, तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ, समीक्षामा पनि होइन, जनताहरू पनि मैदानमा आइसक्यो, जनताहरू यति जानकारी राख्छन् कि कुन मन्त्रीले के काम गरिरहेको छ, कसरी काम गरिरहेका छन् भन्ने कुरा उनीहरू सबैलाई थाहा छ। मेरो प्रश्न कहाँनिर भन्छ, जसपा फुट्नुमा छ नि बाबुराम भट्टराई दोषी कि उपेन्द्र यादव? आज बताउनु, छातीमा हात राखेर तपाईँ।
सबैभन्दा पहिला त म यो दोषी त्यो दोषी भन्ने भन्दा मैले भने जसले विधिको शासनको कुरा मान्दैन, जसले सङ्घीय ढाँचाको पार्टी बनाउन कुरा मान्दैन, जसले चाहिँ समाज परिवर्तनको कुरा गर्ने र व्यक्तिको प्रशंसकहरूको एउटा भिड जम्मा गर्ने कुरा गर्छन्, त्यो पद्धतिले पार्टीलाई चाहिँ एकताबद्ध बनाउँदैन, पार्टीलाई एकरूपतामा ल्याउँदैन भन्ने मैले सैद्धान्तिक कुरा बताएँ। अब नेपालको चाहिँ संस्कृतिको कुरा तपाईँले जुन प्रशासन यन्त्रमा भइरहेका भ्रष्टाचारको कुरा छ, अहिले मैले के देख्छु भने प्रशासन यन्त्रहरूलाई हिजोको लामो समयदेखिको चाहिँ भ्रष्टाचार नै संस्कृति जस्तो गरी चाहिँ व्यवहार गर्छन् अनि आफ्नो स्वार्थ पुरा गर्न भने फलानाले पनि यस्तो गरेको छ उस्तो गरेको छ भन्ने कुराहरू गर्छन्। तर मेरो एउटा कमिटमेन्ट होइन, कुनै पनि स्थितिमा भ्रष्टाचारले जरैदेखि उन्मूलन गर्नुपर्छ, सबै केन्द्रीकृत शासनलाई चाहिँ विकेन्द्रित गरेर तल लैजाने। जस्तो अब
त्यो असम्भव छ राजेन्द्रजी, भ्रष्टाचारलाई हामी रोक्नै सक्दैनौँ क्या। भ्रष्टाचारीहरू यति छन् हाम्रो देशमा, क्याबिनेटमा भ्रष्टाचारीहरू छन्, बिचौलियाहरू छन्, त्यहाँ ठुलो प्रभाव छ।
यस्तो छ, यहाँ सुन्नुहोस्,
तपाईँले चाहेर पनि भ्रष्टाचारलाई कारवाही पनि गर्न सक्नु, अख्तियारले पनि गरेका छैन,
हाम्रो मन्त्रालयमा त बिचौलियालाई मैले प्रवेश पनि दिएको छैन र कोही कोही दिनु चाहँदैन।
क्याबिनेटमा बिचौलियाहरूको प्रभाव छैन,
अब त्यो बाहिर बाहिर चाहिँ आम जनताले अहिले पनि त्यस्ता कुराहरू उठाइरहेका छन्, तर कहाँ छ के छ भन्ने सन्दर्भमा हामीले नेतृत्व सम्हालेपछि यो क्याबिनेट आइसकेपछि कहाँ कहाँ चाहिँ त्यस्तो छ त भन्ने कुरामा छानबिन गर्ने, सतर्कता केन्द्रलाई सब पनि सतर्कताको सम्बन्धमा राम्रो काम गर्न, अख्तियारले पनि राम्रो काम गरोस् होइन, त्योसँग सम्बन्धित म्यानेजमेन्ट अडिटहरू राम्रोसँग गरोस्, यी सबै कुरामा त हामी ध्यान दिएकै छौँ
आइरहेछ सूचनाहरू। त्यसमा मलाई के बताउनुहोस् भन्दा बाबुराम भट्टराई पार्टीबाट बाहिरिँदाखेरि तपाईँलाई घाटा हुँदैन?
होइन। पार्टी त एकताबद्ध हुँदा फाइदा हुन्छ, सबैलाई थाहा छ नि यो होइन। तर यो पनि भुल्नु हुँदैन कि हाम्रो पार्टी हिजो फरक फरकमा थियो, उहाँको अर्कै पार्टी थियो, हाम्रो अर्कै पार्टी थियो, अरू विभिन्न राजनीतिक दलहरू पनि थिए होइन। हिजो त अलग अलगै थियौँ। अलग अलग हुँदाखेरि हामीले चाहिँ एउटा राम्रो ढङ्गले पर्फर्मेन्स दिन सकोस् भनेर वार्ता गऱ्यौँ र एकताबद्ध भयौँ। अब एकताबद्ध हुँदाखेरि पनि नीति सिद्धान्त विचारमा एकरूपता खोज्यौँ, सङ्गठनात्मक शैलीमा एकरूपता खोज्यौँ, सबै कुराहरूमा कार्यशैलीमा एकरूपता खोज्यौँ। तर यसो गरिरहँदाखेरि पनि कतिपय कुराहरूमा भिन्नता हुन्छ, एकताभित्र पनि भिन्नता भइरहेको हुन्छ। त्यो भिन्नतालाई म्यानेज गर्ने सन्दर्भमा विधानमा पनि केही व्यवस्था हुन्छ। जस्तो हाम्रो विधानको धारा 19 को चले के भन्छ भने कुनै पनि पार्टीभित्र वाद विवाद भयो, समस्या उत्पन्न भयो भने त्यसलाई समाधान गर्ने चाहिँ जिम्मेवारी चाहिँ सङ्घीय परिषद अध्यक्षलाई भन्छ कि। किन सङ्घीय परिषद अध्यक्षलाई त्यो दियो भने चेक एन्ड ब्यालेन्स होस्।
तर अध्यक्ष उपेन्द्र यादवको जिम्मेवारी होइन पार्टीभित्र देखिएको विवाद समाधान गर्ने।
यहाँ सुन्नुहोस् न, अहिले उपेन्द्र यादवजी, मैले भनिसकेँ, उपेन्द्र यादव चाहिँ के हो त केन्द्रीय समितिको अध्यक्ष हो होइन?
बाबुराम भट्टराईलाई कुनै अधिकारै छैन रे। होइन, कार्यकारी हो नि त, त कार्यकारी अधिकार सम्पन्न अध्यक्ष हो नि त।
त्यही त यही म भन्दैछु, केन्द्रीय समितिको अध्यक्षले कुनै गल्ती गर्यो, एकछिन मान्नुहोस् न, उसले अनुशासन उल्लङ्घन गर्यो भने अनुशासन आयोगलाई सक्रियतापूर्वक संयोजन गरेर नेतृत्व गर्ने जिम्मा सङ्घीय परिषद अध्यक्षलाई। कुनै भ्रष्टाचार भयो पार्टीभित्र, लेखाको कुरा, लेखा परीक्षणको चाहिँ सम्पूर्ण जिम्मेवारी कसको? सङ्घीय परिषद अध्यक्षको। पार्टीमा नीति निर्माणदेखि विभिन्न सवालहरू आउँछन्, विज्ञहरूको परिसर छ, त्यसलाई चाहिँ नेतृत्व गर्ने अधिकार कसको? सङ्घीय परिषद अध्यक्षको, होइन? र त्यसरी नै पार्टीलाई सल्लाह सुझाव दिनु पर्यो, सल्लाहकार समितिहरू हुन्छन्, त्यसलाई चाहिँ नेतृत्व गर्ने कसको? सङ्घीय परिषद अध्यक्षको। पार्टीभित्र विधिका साथ लोकतान्त्रिक पद्धति स्थापना गर्न निर्वाचनको प्रक्रियाहरूबाट लानुपर्छ, त्यसलाई चाहिँ सञ्चालन गर्ने अधिकार कसको? सङ्घीय परिषद अध्यक्षको।
तर अधिकार विहीन हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, सबै अधिकार आज उपेन्द्र यादवले राख्नु भएको छ।
यी सबै कुराहरू होइन। अझै धेरै अधिकार त भन्नै बाँकी छ त, तपाईँले बिचैमा हस्तक्षेप पो गर्नुभयो त।
राजेन्द्रजी, किन तपाईँ आज उपेन्द्र यादवको व्यक्तिको रूपमा, प्रवक्ताको रूपमा नदेखिनुहोस् न, तपाईँ त पार्टीलाई बचाउन लाग्नुहोस्।
त्यसकारण यहाँ सुन्नुहोस्, म यहाँ हेर्नुहोस्, म व्यक्तिको भन्नु, म संस्थाको प्रवक्ता हुँ।
तपाईँ डाक्टर बाबुराम भट्टराईको विरोधी नेताको रूपमा देखिनु भएको छ क्याबिनेटमा पनि, सरकारमा पनि।
यहाँ सुन्नुहोस्, म पार्टीको चाहिँ यहाँ सुन्नुहोस्, म पार्टीको सधैँभरि पक्ष पोषण गर्छु। राजेन्द्र श्रेष्ठले यो 45 वर्षभन्दा लामो जीवनमा आफूलाई चित्त नबुझेको कुरा छ भने कमिटी प्रणालीभित्र पार्टीभित्र राख्छ। कहिल्यै तपाईँहरूले मिडियाबाजी गरेको देख्नु भएको छ? होइन। मलाई चित्त बुझेन भने मैले पार्टी छोड्न सक्छु नि, तर मिडियाबाजी गरेर पार्टी एउटै पार्टीभित्र रहनु छ भने मिडियाबाजी गर्ने होइन।
डाक्टर बाबुराम भट्टराईले मिडियाबाजी गर्नु भन्ने तपाईँको भनाइ,
होइन, अनुशासनको सवाल
उहाँले त पार्टीभित्र यो छलफलको विषय बनाउनु पर्थ्यो, बाहिर ल्याउनु हुन्थेन यो एजेन्डा।
मैले त प्रश्नै भने, यहाँ मैले त प्रश्न कुरा के भने नि हेर्नुहोस्, सङ्घीय परिषद अध्यक्ष पनि छ, सबैभन्दा माथिल्लो अध्यक्ष भनेको सङ्घीय परिषद अध्यक्ष, त्यसपछिको अध्यक्ष भनेको केन्द्रीय समितिको अध्यक्ष, त्यसपछिको अध्यक्ष भनेको चाहिँ प्रदेशको अध्यक्ष।
तपाईँको भनाइ त्यही हो? सिधा प्रश्न सिधा उत्तर।
अध्यक्षहरू पनि सबै कमिटीमा हुन्छन् नि, तर सबैभन्दा माथिल्लो ठाउँमा छ। अनि केन्द्रीय समितिको अध्यक्षले कार्यकारी अधिकार प्रयोग गर्छ। कोही गल्ती भयो केही भयो भने नियन्त्रण र सन्तुलन कायम होस् भनेर मैले अघि भनेका विभिन्न अङ्गहरूको नेतृत्व गर्ने, विवाद आयो समस्या आयो भने त्यसलाई समाधानको लागि चाहिँ पहलकदमी लिने जिम्मा स्वयं पनि बाबुराम भट्टराईमा छ नि त।
होइन, पहल कदमी त उपेन्द्र यादवले लिनु पर्दैन, उहाँले बैठक राख्नु पर्दैन, केन्द्रीय समितिको बैठक राख्नु पर्दैन, पदाधिकारीको बैठक राख्नु पर्दैन, कार्यकारिणीको बैठक राख्नु पर्दैन, संसदीय दलको बैठक राख्नु पर्दैन।
केन्द्रीय समितिको त राखिसकेर 27 27 निर्वाचन सकिएपछि कार्यकारिणीको बैठक भइसकेको छ। त्यो के ल हेर्नु,
कहाँ भएको छ राजेन्द्रजी? कोठाभित्र बैठक गरेर हुन्छ?
कार्यकारिणीको बैठक कहाँ हुन्छ त? खुला मञ्चमा हुन्छ त? कस्तो कुरा गर्नुभयो?
बाबुराम भट्टराईलाई थाहा नै छैन, उहाँको उपेन्द्र यादवले आफ्नो कोठामा गरेर हुन्छ?
होइन, उहाँलाई थाहा छ, उहाँलाई रामसाहेब प्रसाद यादवजी हाम्रो पूर्व महासचिव हो होइन, अहिले कार्यकारिणी हो, उहाँले सबैलाई खबर गर्नुभएको छ, मलाई राम्रैसँग जानकारी छ।
राजेन्द्रजी, तपाईँले बाबुराम भट्टराईलाई किन भित्तामा पुर्याउँदै हुनुहुन्छ, किन लखेर्दै हुनुहुन्छ, किन कमजोर बनाउँदै हुनुहुन्छ?
एबा त यो चाहिँ तपाईँले भित्तामा पुर्याउँदै हुनुहुन्छ।
त्यो त ठुलो नेतालाई
यहाँ सुन्नुहोस् ऋषिजी, तपाईँले भित्तामा पुर्याउँदै हुनुहुन्छ, म त चाहिँ भित्तामा होइन।
तपाईँहरूले पुर्याउँदै हुनुहुन्छ। आज बाबुराम भट्टराईलाई तपाईँहरूले चाहिँ अधिकारविहीन बनाइदिनु भयो।
हेर्नुहोस्, बाबुराम भट्टराईलाई भित्तामा होइन, म त हृदयमा राखेर सँगै हिँड्न पो चाहन्छु। तपाईँले भित्ता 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 भनेर जबरजस्ती ए तेरिका हेर्नुहोस् त, पत्र
तपाईँहरू पनि होइन, बाबुराम भट्टराई पार्टीबाट सहमतिमा बाहिरिने, भद्र सहमति भयो भने उपेन्द्र यादवले भन्नुभयो बाबुराम भट्टराई जसोमा नबस्ने।
होइन, त्यो त उहाँहरूले हिजो गोर्खा सम्पर्क मञ्चको भाषणमा त्यस्तो कुराहरू अभिव्यक्त गरेको मैले सुने, तपाईँले सुन्न सक्नुहुन्छ।
तपाईँले प्रचारबाजी गर्नु भएको छ नि।
हिजो मात्रैको कुरा हो। उहाँले चाहिँ अब वैचारिक राजनीतिक रूपमा यसरी मिल्न पर्थ्यो होइन, हामीले यो यो कुरा सोचेर गरे एकता गरे हो, तर यो चाहिँ त्रुटिपूर्ण भएछ, कमजोरी भएछ, अब फेरि नयाँ अभियान चलाउनुपर्छ, हामी सबै तयार हुनु, छिट्टै गर्छौँ भनेर उहाँले घोषणा गर्नुभयो होइन। तर हामी त के चाहन्छौँ भने पार्टीलाई एकताबद्ध राखौँ, मन कुनै चाहिँ समस्या छ, मनमुटावै भएको छ, सङ्कटै आएको छ भने पनि अब हेडक्वार्टरको बैठक डाक्नु पर्यो, त्यसको लागि पहलकदमी लिनको लागि फेरि विधानले नै के गरेको छ भने सङ्घीय परिषद अध्यक्षलाई नै जिम्मा दिएको छ के। धारा 19 को कुरा गरेँ नि मैले। अब उहाँले त त्यहाँ पो गर्नु पर्यो।
तपाईँको पार्टी विधान सम्मत हिँडेकै छैन राजेन्द्रजी, तपाईँको पार्टीमा उपेन्द्र यादवले जे भने त्यही हुन्छ त्यहाँ।
अब होइन, त्यो कुरा एकदम गलत हो, त्यो कुरा गलत हो, धेरै त्यस्तो हुँदैन।
त्यहाँ कहाँ छलफल हुन्छ नीतिगत रूपमा, कहाँ वैचारिक बहस हुन्छ तपाईँको पार्टीभित्र?
त्यो चाहिँ तपाईँहरूले यो चाहिँ लोकतान्त्रिक पद्धतिभित्र अरू सबै चाहिँ यो छाया हो र होइन नि।
तपाईँको पार्टी लोकतान्त्रिक पद्धति अनुसार चलेको छ कि उपेन्द्र यादवको इसारामा चलेको छ, मलाई बताउनुहोस् त।
हाम्रो पार्टी त विधिको शासन छ, विधान अनुसार चल्छ
कहाँ विधिको शासन छ तपाईँको पार्टीमा? मधेस बेस पोलिटिकल पार्टी जसमा विधिको शासन छ त्यहाँ,
होइन। जनाधार अहिले कसैको काम, यहाँ सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा बहुत क्लियरली भन्छु, हेर्नुहोस्, काङ्ग्रेस पनि बाई बर्न सुरुमा जन्मँदाखेरि मधेसमै थियो, पछि फैलिँदै गयो।
जसले क्षेत्रीयताको लागि काम गर्छ, क्षेत्रीय पार्टी हो जसपा।
एमाले कहाँ जन्मियो? पूर्वमा जन्मियो, झापा होइन, त्यहाँबाट फैलिँदै गयो। त्यसपछि माओवादी रोल्पा रुकुमतिर चाहिँ जनाधार बनाएर आए, देशभरि फर्क्यो। हो, हाम्रो पार्टी अहिले विभिन्न धारहरू एकीकृत भए, कोही पहाडमा थिए, कोही चाहिँ पूर्व पश्चिम थिए, कोही दक्षिणमा थिए होइन। अब मधेस बेस भएर चाहिँ आएको शक्ति अलिकति जनाधार सहित आएको छ। त्यस हिसाबले पार्टी त राष्ट्रिय चरित्रको पार्टी हो र हाम्रो जस्तो समानुपातिक समावेशी भएको
होइन, राष्ट्रिय चरित्रको पार्टी बन्न सकेन जसपा, क्षेत्रीय पार्टी मात्रै बन्यो, मधेस बेस पोलिटिकल पार्टी मात्रै बन्यो।
भएन होइन, त्यो पुरै गलत हो। त्यसो हो भने पहाडमा मात्रै तपाईँले एउटा कुरा भन्नुहोस्, पहाडमा मात्रै चुनाव जित्ने पार्टी पहाडे पार्टी हुन्छ?
उसको राष्ट्रियताको बारेमा, जनहितको बारेमा, जनताको बारेमा केही काम नगर्ने पार्टी भयो जसपा। आज कसरी मेरो कुरा गलत छ?
तपाईँको कुरा गलत छ। त्यसो होइन, त्यस्तो हुँदैन।
जनताले भनिरहेको छन् जसपासँग न नीति छ, न विचार छ, न वैचारिक बहस गर्न सक्छ।
यहाँ सुन्नुहोस्,
क्षेत्रीय नारा बोकेर ऊ हिँड्छ,
त्यो हिँडेको छैन, त्यो एकदम गलत।
किन हिँडेको छैन?
ल, सङ्घीयताको नारा कसले बोक्यो?
बाबुराम भट्टराईले तथ्याङ्क दिनुभएको छ, प्रमाण दिनुभएको छ।
सङ्घीयताको नारा हामीले बोक्यौँ। के त्यो मधेसको लागि मात्रै हो र? आज के सुदूरपश्चिमले युज गरेन, कर्णालीले युज गरेन, पूर्वले युज गरेन? अनि समानुपातिक समावेशी के त्यो दलितले शिल्पीले पाएन? के त्यो मुस्लिमले पाएन?
होइन, संहिता तपाईँहरूको देखाउने दाँत मात्रै हो, किनभने यो खारेज गर्नुपर्छ भनेर राष्ट्रिय बहस भइसक्यो।
अनि आदिवासी जनजातिले पाएन? त्यसैले यहाँ सुन्नुहोस्, यो देशमा
चित्रबहादुर केसीले भन्नुभएको छ संहिता चाहिँदैन, संहिता अभिशाप भयो, संहिता हामीले अब खारेज गर्नै पर्छ। बस राजेन्द्र श्रेष्ठ,
यहाँ सुन्नुहोस्, त्यो एउटा पक्ष हो, त्यो उहाँहरूले भन्ने पक्ष त्यो होला। तर आज देशमा कुनै राष्ट्रिय पार्टी छ होइन जसमा नेपाल छ भने त्यो जनता समाजवादीमा मात्रै छ। किनभने त्यसले हिमाल पनि देख्छ, हिमालका अनुहारहरू पनि केन्द्रीय नेतृत्वमा, पहाडको नेतृत्व, मधेसको नेतृत्व, पूर्वको नेतृत्व, पश्चिमको, सबैको नेतृत्व भएको साझा फुलबारी त हाम्रो छ। अरू पार्टीबाट एकल जातीय छ भन्नुहोस् न, तपाईँले ल भन्नुहोस् न, तपाईँको मनले नढाँटिकन भन्नुहोस् त ल, पार्टीको अनुहारहरू हेर्दा अरू पार्टीभन्दा यो समावेशी छ कि छैन, यो राष्ट्रिय चरित्रको छ कि छैन भनेर तपाईँले नढाँटिकन भन्नुहोस् त, अरू पार्टीमा यस्तो चाहिँ नेतृत्व छ र?
होइन तपाईँहरू आज 5 वर्षमा कतिपटक फुट्नुभयो मलाई बताउनुहोस्।
छैन।
होइन, तपाईँको पार्टी आज कमजोर भइसक्यो सङ्गठित रूपमा, देशभरि तपाईँहरूको पत्ता साफ हुनेवाला छ आगामी निर्वाचनमा।
यो पुरा हेर्नुहोस् भएको छैन, एकदम एकदम गलत कुरा तपाईँलाई तथ्याङ्कले बोल्छ के।
तपाईँहरू चुनाव हार्दै हुनुहुन्छ देशभरि सङ्घ र प्रदेशको निर्वाचनमा।
यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा सुझाव दिन्छु, तथ्यको आधारमा सत्य पत्ता लगाउनुपर्छ होइन, तथ्यको आधारमा सत्य त्यो भन्ने हो भने 5 वर्ष अगाडि 4% मत आएको हो स्थानीय निर्वाचनमा, आज 6%को हाराहारीमा मत छ। आज पहाडभित्र पनि विभिन्न ठाउँमा गाउँपालिकाको अध्यक्षदेखि उपाध्यक्षहरू 4-5 जना, वडा अध्यक्षहरू, सदस्यहरू आज पहाडभरि पनि विभिन्न ठाउँमा, पूर्वमा अलि बढी छ, यहाँ बागमती प्रदेशमा पनि 5-6 वटा जिल्लामा खाता खोल्ने काम भएको छ, पश्चिममा पनि भएको छ। त्यस हिसाबले अहिले त फैलिँदै पो गइरहेछ त। तपाईँलाई कसले त्यस्तो किसिमको गलत इन्फर्मेसन दियो?
होइन, आज मधेस प्रदेशको राजधानी जनकपुरमा तपाईँको पार्टीले चुनाव हार्यो, जसपाले चुनाव हार्यो जनकपुर उपमहानगरपालिका, तपाईँलाई थाहा छैन?
त्यो त हार्यो,
मधेसमा तपाईँहरू पत्ता साफ हुनेवाला छ आगामी निर्वाचनमा, सबैले भनेका छन् जसपालाई अब जिताउन धेरै गाह्रो छ।
कहाँबाट पत्ता थाहा हुन्छ? वीरगन्जमा जितेन, ल ल भन्नु, नेपालगञ्ज जितेन। अनि यस्तो झुठो कुरा नगर्नुहोस् न तपाईँ।
होइन, जनताको लागि काम गर्ने पार्टी रहेन जसपा भनेको त व्यक्तिगत स्वार्थमा छ।
हेर्नुहोस्, सुहाएन कि यस्तो झुठो कुरा गर्न त सुहाएन नि। अब यो
देशभरि यति ठुलो समस्या हुँदाखेरि तपाईँहरू व्यक्तिगत स्वार्थमा होइन झगडा गरिरहनु भएको छ, नाङ्गो नाच नचिरहनु भएको छ।
यस्तो हो कि अब व्यक्तिगत झगडा कुनै भएको छैन, वैचारिक, सैद्धान्तिक, राजनीतिक बहसहरू हुन्छ।
किन भएको छैन? नेताहरूको बिचमा बोलचाल छैन राजेन्द्रजी, आज समस्या छ।
बहसलाई तपाईँले बहसलाई त्यसरी लिनु हुँदैन होइन। र पार्टीभित्र समस्याहरू आउँछ, समस्या आउँदैमा पार्टी सङ्कटमै गयो भन्ने कुरा हुँदैन। हेर्नुहोस्, समस्याहरू आउँदै गर्छ, टर्दै जान्छ। जसपा भनेको बालुवाको घर होइन के, कसैले फु गर्ने बित्तिकै ढलिहाल्छ
तर जसपा कसैले फु गर्ने बित्तिकै ढलेको छ विगतमा।
छैन, त्यस्तो हुनेवाला छैन।
मधेस बेस पोलिटिकल पार्टी कति फुटेको छ मलाई बताउनुहोस् त।
आज तपाईँले यो ठिक छ, कुनै कुनै पार्टी, अनेकौँ पार्टीहरू बन्यो होला, फुट्यो होला, तर चाहिँ अहिले हाम्रो जुन जनता समाजवादी पार्टी छ यो एउटा राष्ट्रिय चरित्रको समानुपातिक समावेशी मात्रै होइन, यो नयाँ ढङ्गको पार्टी हो।
उपेन्द्र यादवकै नेतृत्वमा कतिवटा पार्टी फुटेर कतिवटा पार्टी एकीकरण भयो।
नयाँ ढङ्गको पार्टी भएको हुँदाखेरि हामीले नयाँ ढङ्गले बहस चलाउँछ, बहस चलाउने बित्तिकै कमजोर भइहाल्दैन।
होइन, नयाँ ढङ्गको पार्टी तपाईँहरूको जसपा नवीन विचार छ, नवीन सोच छ, कहाँ छ नवीन विचार?
नयाँ ढङ्गको हो त, नवीन विचार छ। ल हामीले हेर्नुहोस् कुन चाहिँ
जसले आज देशको लागि होइन जनताको लागि आफ्नो लागि काम गर्छ, स्वार्थमा जान्छ।
यहाँ सुन्नुहोस्, तपाईँले विचारको कुरा तपाईँ गर्दा
आज मन्त्रीमण्डलमा छ नि फेरबदल परिवर्तनको कुरा गर्छ, अब 5 महिना बाँकी छ, यस्तो किसिमको कदम चाल्ने पार्टीलाई तपाईँ भन्नुहुन्छ राष्ट्रिय चरित्र।
ल मन्त्रीमण्डल फेर्ने, मन्त्रीमण्डलमा नयाँ अनुहार आउने, पुरानै अनुहार रहने, यस्तो कुरा त पार्टीको मामिला हो कि पार्टीले आवश्यकता अनुसार मन्त्रीमण्डलमा हेरफेर गर्न सक्दछ। त्यो कुनै पनि बेला कहिले पनि जुनसुकै पार्टीमा पनि जुनसुकै पार्टीमा पनि हुनसक्छ।
त्यसो मन्त्रीमण्डललाई हेरफेर किन गर्ने त? अहिले 5 महिना बाँकी छ, अब निर्वाचन हुँदैछ मक्सिरमा, किन गर्नु पर्यो परिवर्तन?
ठिक छ, त्यो बहसको विषय होला, तर पार्टीको आवश्यकताले
अनि तपाईँ किन अध्यक्ष उपेन्द्र यादवलाई भन्न सक्नुहुन्न बेमौसमको बाजा नबजाउनुहोस्?
यस्तो हो। यो पार्टीभित्र आफ्नो म्यानेजमेन्ट सिस्टम हुन्छ, आफ्नो चाहिँ वैचारिक सैद्धान्तिक धरातल हुन्छ। अघि तपाईँले वैचारिक सैद्धान्तिक कुरा के नयाँ भन्नुभयो, अब तपाईँले देख्नुभयो, तर हामीले त धेरै लामो समयदेखि यो 2 वर्ष 4 वर्ष होइन, जुन बेलादेखि यो पार्टी चाहिँ विभिन्न धारहरू एकीकृत हुँदै आयो त्यति बेलैदेखि हामीले भन्यौँ नेपालमा अहिले दुईटा मुख्य चाहिँ आधारहरू, हाम्रो सैद्धान्तिक आधार दुई खम्बे सैद्धान्तिक आधार छ क्या हाम्रो, दुई खम्बे, टु पिलर्स। एउटा चाहिँ फेडरलिजम अर्थात् सङ्घीयता वा सङ्घवाद। सङ्घवाद के का लागि भन्दाखेरि त्यो पहिचानका लागि, त्यो समानुपातिकताका लागि, त्यो समावेशिताका लागि, त्यो समावेशी लोकतन्त्रका लागि, त्यो सबैको राज्य सत्तामा पहुँचका लागि, हैन, यी सबै कामका लागि सङ्घीयता। अनि समाजवाद, समाजवाद के का लागि? सुशासनका लागि, समृद्धिका लागि, लोक कल्याणकारी न्यायका लागि, सामाजिक आर्थिक न्यायका लागि, हैन, र त्यसरी नै समतामूलक समृद्धिका लागि समाजवाद। यसरी सङ्घीयता र समाजवाद।
यो सबै नारा हुन् राजेन्द्रजी, काम भएको छैन, संविधानमा लेखेको कुरो केही पनि कार्यान्वयन भएको छैन आज।
अनि तपाईँ सिद्धान्त पनि छैन भन्नुहुन्छ। यो कुरा कुन चाहिँ पार्टीले अपनायो ल भन्नुहोस् त। मैले अहिले जुन भने नि, यसरी चाहिँ दुईटा मेजर कुरालाई सैद्धान्तिक आधार मान्दै समुन्नत सङ्घीय समाजवादलाई सिद्धान्त मान्ने यो नयाँ विचारधारा कुनै पार्टीले गरेको छ, अरू पार्टीले त विश्वका अरू अरू कुराको फलो गरेको छ।
होइन राजेन्द्रजी, अब तपाईँको पार्टीले कति के गरेको छ आगामी निर्वाचनमा जनताले छैन तपाईँहरूलाई सजाय दिन्छन्।
हाम्रो त मौलिक विचारधारा हो,
तपाईँले राम्रो काम गरे भए जनताले जिताउँछ, नगरे भए तपाईँलाई हराउँछन्।
त्यो त सही हो। जनताले चाहिँ जिताउने कि हराउने भन्ने कुरा उसको आफ्नो कुरा हो।
अब तपाईँहरूले छ नि सरकारमा गइसकेपछि खालि कमाउने काम मात्रै गर्नुभयो नि त राजेन्द्रजी। मेरो प्रश्न त्यहाँनिर
यो चाहिँ बिना तथ्य त्यो चाहिँ मनपरी कुरा गर्ने कुराहरू त्यो गर्नुहुन्न।
खालि कमिसन खाने काम गरे नि त जनताका प्रतिनिधिहरूले, मन्त्रीहरूले, किन यस्तो हुन्छ भन्नुहोस् त?
हेर्नुहोस् होइन,
पावरमा पुगिसकेपछि
यहाँ सुन्नुहोस्, त्यस्तो कुराहरूमा तपाईँसँग कुनै आधार छ? ल राजेन्द्र श्रेष्ठको बारे तपाईँले कुनै त्यस्तो सुन्नुभएको छ भने भन्नुहोस्।
होइन बाहिर आइसक्यो आधार,
त्यस्तो कुराहरू चाहिँ केही तपाईँको
तर तपाईँमाथि पनि त हातपात भयो नि त मन्त्रालयभित्रै, रामबाबु यादवले गरे होइन, कसरी झुटो कुरा?
एकदम गलत कुरा हो, त्यो एकदम झुटो कुरा हो। त्यो यहाँ सुन्नुहोस्, यो सबै कुरा कहाँ भन्नुभयो तपाईँको उमा मैले सुनिनँ, तपाईँ आफै झुटो कुरा बोल्नु हुँदो रहेछ।
उहाँले त मसँग आएर भन्नुभएको छ मैले राजेन्द्र श्रेष्ठलाई आक्रमण गरेँ। होइन, तपाईँले के गर्नुभयो भन्दा त्यतिखेर होइन, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ तथ्याङ्कमा बोल्ने नेता हो होइन, प्रमाणमा बोल्ने नेता हो।
यहाँ सुन्नुहोस्, उहाँले के भन्नुभयो भने म केही केही कुराहरू मैले राखेको ल तपाईँले झुटो कुरा गरिसक्नुभयो के
रामबाबु यादव जानुभयो, तपाईँले 2 दिनभित्रै के गर्नुभयो भन्दाखेरि उहाँलाई निकाल्नको लागि मन्त्रालय प्रश्न दिनको लागि रणनीति बनाउनु भयो।
तरिका, यस्तो झुटो कुरा नगर्नुहोस् के। यो यहाँ सुन्नुहोस्,
रामबाबु यादवले भन्नुभएको छ बजेटमा मलाई चाहिँ राजेन्द्र श्रेष्ठले कुनै सम्बोधनै गर्नु भएन, तपाईँले कार्यक्रममा बजेट छुट्याइदिनु भएन,
मैले यहाँ सुन्नुहोस्, तपाईँले यस्तै गलत कुरा गर्नु हुँदो रहेछ अनि मान्छेहरूले चाहिँ ऋषि धमलाले चाहिँ यस्तो कुरा गर्छ भनेर भन्छ के, यस्तै कुरा गर्नुहुन्छ।
सङ्घीय मामिला मन्त्रालयको तर्फबाट तपाईँले रामबाबुजीलाई सहयोग गर्नु भएन। होइन, जनतालाई तपाईँले सही कुरा बताउनुहोस्।
तपाईँले आफैले इन्टरभ्यू लिँदा ल अहिले क्लिप देखाउनुहोस्, तपाईँले रामबाबु यादवले त्यो बनाएको ल मलाई देखाउनुहोस् त, ल ल मैले हेरिसकेको छु।
रामबाबु यादवको क्लिप देखाइदियो तपाईँलाई, युट्युबमा गएर हेर्नुहोस् त, प्रष्ट रूपमा छ।
तपाईँले लिनुभएकोमा उहाँले के भन्नुभयो, उहाँले केही कुराहरू मैले चाहिँ आफ्नो नेताको हैसियतमा, यहाँ सुन्नुहोस्, होइन होइन त्यो भनेको छैन, यस्तो हो, यस्तो कुराहरू मैले भनेको हो, तर मैले हातपात गरेको होइन, यस्तो गरेको होइन भनेर त उहाँले प्रष्टै भन्नुभएको छ त।
टेबलमा मैले आक्रमण गरेँ, टेबल ठोकी होइन, उहाँले मन्त्री कुटा कुरा त बताउनु भएको थियो क्या, ढाँट्नुभयो।
त्यस्तो झुटो कुरा नगर्नुहोस्।
रामबाबुजीले झुटो कुरा बोल्नुभयो त्यसो भए।
रामबाबुले झुटो कुरा बोला होइन, तपाईँले झुटो कुरा बोल्नुभयो।
होइन, म कहाँ झुटो कुरा बोल्छु त, म त बोल्ने मान्छे होइन, रामबाबु यादवले बोले हो।
अहिले बोलिहाल्नु भएको छ, ल क्लिप देखाउनुहोस् न। म त अहिले मैले भने तपाईँलाई च्यालेन्ज छ, ल क्लिप देखाउनुहोस्, ल ल ल अहिले देखाउनुहोस्, अहिले देखाउनुहोस् न।
तपाईँले राम्रोसँग हेर्नुहोस् ल, रामबाबु यादवको कुरा तपाईँलाई म देखाइदिन्छु, युट्युबमा गएर हेर्नुहोस् राजेन्द्रजी, तपाईँ ढुक्क हुनुहोस्।
तपाईँ यस्तो चाहिँ झुटो कुरा गर्ने होइन,
होइन, सही कुरा बोल्नु पर्यो तपाईँ जस्तो नेताले क्या, तपाईँ त भविष्य भएको नेता हो नि त।
मैले त सच्चा कुरा गरेको छु। यहाँ सुन्नुहोस्, म तपाईँलाई बहुत रिस्पेक्ट भन्छु। राजेन्द्र श्रेष्ठले समयलाई बुझ्न सिकेको छ, राजेन्द्र श्रेष्ठले रिसलाई रोक्न सिकेको छ, राजेन्द्र श्रेष्ठले पीडालाई भोग्न सिकेको छ।
र राजेन्द्र श्रेष्ठले साथीहरूको खुसीमा खुसी बाँड्न पनि सिकेको छ। त्यसकारण राजेन्द्र श्रेष्ठ भनेको त्यसै राजेन्द्र श्रेष्ठ भए होइन, यति कुरा बुझ्नु होला। म पीडालाई भोग्न पनि सक्छु, समयलाई चिन्न पनि सक्छु, समयलाई चिनेरै काम गरिरहेको छु। त्यसकारण चाहिँ साथीहरू आउँछन्, कुराकानी गर्छन्। म त एकदम हेर्नुहोस्, तपाईँले सोध्नुभयो, यहाँ सुन्नुहोस्, तपाईँले मलाई यहाँ सुन्नुहोस्, आज मैले एउटा पहिलो कुरा भन्छु क्या, तपाईँलाई म भन्छु,
होइन, साथीहरू आउँछन्, सांसदहरू तपाईँको आउँछन् नि होइन? किन परियोजनाहरू परेन, किन विकास निर्माणहरू परेन निर्वाचन क्षेत्रमा? सङ्घीय मामिला मन्त्रालयले किन हेरेन, किन साथ दिएन?
म तपाईँलाई बहुत विनम्रताका साथ एउटा कुरा भन्छु कि मान्छेहरू आउँछ विभिन्न ठाउँमा होइन, पार्टीमै पनि आउँछ कि, मन्त्री नहुँदा पनि आउँछ के, के भने आउँछ, चर्को चर्को कुरा गरे आउँछ। तर अरूले चर्का कुरा गरे पनि राजेन्द्र श्रेष्ठले चर्की कहिल्यै गरेन, चर्की कहिल्यै गरेको छैन। तर आज तपाईँको झुटो कुरा देखेपछि मैले पनि चर्की गरे हो के, यति कुरा त म भन्न सक्छु नि।
तपाईँलाई पनि आज रिस उठ्यो,
रिस उठेको छैन, रिस त थाम्न सिकेको छु भनेर भनिहालेँ नि। पीडालाई पनि भोग्न सिकेको छु, रिसलाई पनि थाम्न सिकेको छु, समयलाई पनि चिन्न सिकेको छु होइन।
तपाईँ आज आक्रोशित हुनुभयो।
अब तपाईँ ऋषिजीको खुसीमा पनि खुसी बाँड्न सिकेको छु भनिहालेँ त मैले।
अब तपाईँ त म त चुनाव जितेर आउनुहोस् काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेदवार दिँदै हुनुहुन्छ होइन?
अब पार्टीले उम्मेदवार दिने हो, म त दिन तयारै छु त, तर पार्टीले टिकट दिने समय आउँछ होइन, समय आउँदाखेरि म उठ्छु र उठ्दाखेरि अब जिताउने काम चाहिँ ऋषि धमलाको पनि हो।
म त तपाईँको हेर्नु त यसरी प्रशंसा गरेको छु, आउनु चुनाव जितेर। त्यसो भए 7 नम्बर क्षेत्रबाट तपाईँ उम्मेदवारी दिनुहुन्छ, 5 दलीय गठबन्धनको तपाईँ साझा उम्मेदवार।
अब विगतमा त्यहीबाट लिएर आएको, अब कतिवटा दलको हुन्छ होइन, के हुन्छ भन्ने कुरा त समयले बताउँछ नि त।
त्यसमा ठ्याक्कै तपाईँ किन उपेन्द्र यादवको साथमा रहनुभयो मलाई बताउनुहोस् त, यसको कारण आधार।
म पार्टीको साथमा छु। जब चाहिँ कुनै पनि नेताहरूसँगको अन्तर सम्बन्ध भनेको राम्रो कुरामा साझेदारी, नराम्रो कुरामा आलोचना होइन। मेरो चाहिँ सम्बन्ध भनेको के हुन्छ भने सही दृष्टिकोण आउँदा साथ दिने हो, गलत दृष्टिकोण आउँदा आलोचना गर्ने हो। म त मेरो बारे त कसैले त्यो कुराहरू भन्नै सक्दैन। मैले आजसम्मको राजनीतिको मेरो पुँजी भनेको इमान्दारिता हो होइन, देशको सुशासनको लागि लडेको हो, समृद्धिका लागि चाहिँ सपना देखाएको छु। यो देशलाई चाहिँ समुन्नत सङ्घीय समाजवादको दिशाबाट होइन, यो देशको माउन्ट एभरेस्ट भनिन्छ होइन, सगरमाथामा सङ्घीय समाजवादको झन्डा गाड्नु छ, मेरो चाहिँ सपना यो। त्यसैले म चाहिँ त्यति धेरै कसैले
तर तपाईँ अशोक राई र उपेन्द्र यादवलाई साथ दिएर बाबुराम भट्टराईलाई एक्ल्याउन किन लाग्नुभयो?
होइन भने तपाईँको बाहर बाहरको यो प्रश्न नै, यो प्रश्नको नियतमै खोट छ जस्तो लाग्यो मलाई।
कसरी नेता गर्छ राजनीति?
तपाईँ जबरजस्ती चाहिँ गर्दै हुनुहुन्छ
जनता जान्न चाहन्छन् तपाईँ बाबुराम भट्टराईलाई किन आज समाप्त पार्न लाग्नुभयो राजनीतिबाट?
होइन। मलाई यो चाहिँ जनता जान्न चाहन्छन् होइन कि ऋषि धमला जान्न चाहन्छन् भन्ने जस्तो लाग्यो क्या।
त्यसो बाबुराम भट्टराई तपाईँको सम्बन्ध राम्रो छ?
राम्रो छ मेरो।
यदि बाबुराम भट्टराई पार्टीबाट बाहिरिनु भयो भने तपाईँ उहाँको पार्टीमा जानुहुन्छ, उहाँलाई साथ दिनुहुन्छ?
हेर्नुहोस्, उहाँ बाहिर, यहाँ सुन्नुहोस् न, उहाँ बाहिरिने नबाहिरिने उहाँको आत्मनिर्णयको कुरा हो होइन।
तपाईँ जसपा छोडेर बाबुराम भट्टराईलाई साथ दिने सम्भावना कति छ? होइन, उहाँले आत्मनिर्णयको कुरा गर्नुभयो भने
म त पार्टी एकताको पक्षमा छु र जनता समाजवादी पार्टीलाई बलियो बनाउने पक्षमा छु होइन। अब जनता समाजवादी पार्टीभन्दा अर्को ढङ्गले हामी
अरू पार्टीमा जाने बाबुराम भट्टराईलाई साथ दिने सम्भावना छैन।
छैन, त्यो अब मैले मात्रै होइन, धेरैले साथ दिँदैन। किन भन्दाखेरि पार्टी चाहिँ कसरी बलियो हुन्छ भने एकदम बाहिर हृष्टपुष्ट छ भने पनि यदि चाहिँ हाम्रो भित्रको भित्रको चाहिँ बिग्रियो भने बन्दैन। तपाईँको डुङ्गाको कुरा गर्छु म, डुङ्गा चाहिँ तपाईँले सुनकै बनाउनु भयो, सुनकै डुङ्गा छ, तर पिँधमा प्वाल पऱ्यो भने त डुब्छ नि होइन। त्यसकारण सुनको डुङ्गाको रूपमा तपाईँसँग चाहिँ राम्रो सिद्धान्त छ, सङ्गठन छ, कार्यशैली छ, तर पिँधको प्वाल टालेन भने त डुब्छ होइन। त्यसकारण चाहिँ म चाहिँ पिँधको प्वाल टाल्नुपर्छ भन्छु, पार पऱ्यो भने। अहिले प्वालै नपरोस् भन्ने चाहन्छु, तर कसै कसैले पिँधको प्वाल गर्न खोज्छ भने, प्वाल पाल्न खोज्छ भने होइन, त्यो चाहिँ सहन सकिँदैन।
त्यसो भए राजनीति मलाई स्पष्ट रूपमा बताउनुहोस् न, अब जसपा फुटिहाल्यो भने पनि बाबुराम भट्टराईलाई साथ दिने मान्छे कतिजना होलान् पार्टीभित्र?
अहिले त्यो हाइपोथेटिकल प्रश्नमा जाँदै नजाउँ।
होइन, राजनीतिमा सम्भावना पनि छ नि, असम्भव कुरा छ र।
म त फुट्दैन भन्ने देख्छु मैले त होइन, राजनीतिमा असम्भव त केही छैन। मैले आत्मनिर्णयको अधिकार सबैलाई छ भने नि त, व्यक्तिलाई पनि छ नि त। तर चाहिँ अहिले मैले त्यो दिशामा जानु होला भन्ने मलाई लाग्दैन।
उपेन्द्र यादवले बैठक नबसी तपाईँहरूलाई किन सरकारबाट फिर्ता बोलाउनु भयो मलाई बताउनु त, जनता जान्न चाहन्छन्।
खै मलाई फिर्ता बोलाएको थाहा छैन।
हे मन्त्रीहरूलाई फिर्ता बोलाउनु भएको छैन उपेन्द्रजीले?
खै आजसम्म मलाई थाहा छैन।
आज पनि प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्ता भयो मन्त्रीमण्डलमा हेरफेर गर्ने बारेमा।
होला, अब त्यो त मैले भनिहालेँ अघि पनि, कार्यकारिणीको बैठकले मन्त्रीहरू चाहिँ आवश्यकता अनुसार हेरफेर हुन सक्दछ भन्ने कुरा।
त्यसो तपाईँ चाहिँ नहट्ने, अरू तिनजना मन्त्री चाहिँ हट्ने होइन?
यो को हट्छ, को थप्छ, को हट्दैन, त्यो मलाई थाहा छैन है।
तपाईँ कति शक्तिशाली मान्छे हेर्नु त, उपेन्द्र यादव तपाईँको लागि कति प्रिय।
त्यस्तो कुरा त मलाई लाग्दैन। कुनै पनि कुराहरूको पर्फर्मेन्सको कुराहरू हुन्छ होइन, त्यहाँ चाहिँ आवश्यकताको कुरा हुनुहुन्छ, सबै कुरा हुन्छ नि त। आवश्यकताले कोही मान्छे पार्टीबाट सिफारिस भएर मन्त्री बन्छ, आवश्यकता परेन चाहिँ हट्छ। यो कुनै ठुलो कुरै होइन। एउटा पार्टीको जीवनमा सधैँ घटिरहने घटना हो। म चाहिँ के ठान्ने, मन्त्री नै हुनको लागि जन्मेको राजेन्द्र श्रेष्ठ नि होइन, पार्टीमा यो पदको लागि भनेर चाहिँ जन्मेको मान्छे नि होइन। म आफू जन्मेँ होइन, जन्मिसकेपछि मैले आफ्नो विचारधारा रोजेँ र भविष्यमा पनि मैले आफैले रोज्ने हो।
भविष्यमा पनि अब तपाईँ मन्त्री बन्न चाहनुहुन्छ लगातार होइन, सरकारमा बसिरहन चाहनुहुन्छ?
आफैले रोज्ने हो, होइन आफैले मेरो भविष्य आफैले रोज्ने हो भने। अब सधैँभरि मन्त्री भइराख्नुपर्छ, मन्त्री भन्ने चाहिँ एकदम टाँसिने चाहिँ गृह हो भन्ने लाग्दैन मलाई।
त्यसो मन्त्रीहरू हट्छ होइन, मन्त्रीहरू हट्छन् कि हट्दैन ठ्याक्कै भन्नुहोस् मलाई।
मन्त्री नभएर यहाँ सुन्नुहोस्, म तपाईँलाई बहुत प्रश्न भन्छु। म 55 सालबाट यसपटक मन्त्री हो, 23 वर्षसम्म मन्त्री नहुँदा पनि राजेन्द्र श्रेष्ठ राजेन्द्र श्रेष्ठै हो होइन। म मन्त्री हुँ वा मन्त्री नहुँ, मेरो आफ्नो चाहिँ चरित्र, मेरो आफ्नो व्यवस्था होइन, सबै उस्तै छ होइन। अनि भोलि चाहिँ मन्त्री भएपछि त्यो ठुलो मान्छे हुने, त्यो अरू मन्त्री नहुँदा सानो मान्छे हुने, यो मलाई लाग्दैन। मुख्य कुरा भनेको आफ्नो चाहिँ विचार, नीति, सिद्धान्त के छ होइन, उसले समाजमा कस्तो भूमिका खेल्यो, समाज परिवर्तनको लागि उसले काम गर्न सक्यो कि सकेन, जनताको हितमा काम गर्न सक्यो कि सकेन, त्यही हो। अहिले मेरो मिसन, म सङ्घीय मामिला मन्त्रालयको भएकोले सङ्घीयतालाई सफल पार्न, त्यसलाई कार्यान्वयन गर्ने मिसन छ। त्यो मिसनमा मैले सक्दो चाहिँ मेहनत गरिरहेको छु। जस्तो अब सङ्घीय निजामती ऐनको लागि मैले अब अगाडि बढाइसकेको छु होइन। त्यसपछि तपाईँको सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान बनाएर त्यो चाहिँ विधेयक ड्राफ्ट गरेर तयारी अवस्थाबाट छ, त्यसको सैद्धान्तिक सहमति प्राप्त भइसक्यो।
त्यसो तपाईँ मन्त्रीबाट हट्ने चाहिँ निश्चित भयो कि भएन? जनता जान्न चाहन्छ, बताउनुहोस् तपाईँ।
त्यसपछि यहाँ सुन्नुहोस् न, जनतालाई नै जानोस् भनेर, थाहा होस् भनेर मैले भन्दैछु। फोरम अफ फेडरेसन अन्तर्राष्ट्रिय सङ्घीय राज्यहरूको संस्थामा मेम्बरसिपको लागि चाहिँ पहलकदमी लिएर मन्त्री स्तरीय निर्णय गरिसकेका छु। त्यसपछि संविधानको धारा 56 को उपधारा 5 को व्यवस्था अनुसार विशेष संरचनाको रूपमा, राज्यको विशेष संरचनाको रूपमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र सम्बन्धी ऐन बनाएको छु। त्यसको लागि चाहिँ सैद्धान्तिक सहमतिको कामहरू थालेको छु। यो त मेरो के भन्दाखेरि आफूलाई एउटा गौरवको कुरा हो कि मैले आफ्नो ठाउँमा रहँदा सङ्घीयतालाई कार्यान्वयन गर्ने र सुदृढीकरण गर्ने। अब सकिनँ भने मैले चाहिँ नसकेको ठहर हुन्छ होइन, पहलकदमी मैले लिएको छु। त्यस कारण सङ्घीय मामिला मन्त्री भएको नाताले होइन मैले सङ्घीयताले बलियो बनाउन अग्रसरता लिएको छु। अझ निर्वाचित जनप्रतिनिधिहरूलाई सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान नबनेको अवस्थामा पनि हामीले मन्त्रालयबाटै हेर्नुहोस्, तपाईँलाई एउटा बहुत राम्रो डाटा भन्छु, एक हप्तामा 7 दिनमा 7वटा प्रदेशको केन्द्रमा होइन 42वटा क्लास एक साथमा र 8वटा विषय, यसरी चाहिँ एकदम सङ्घीयताको कार्यान्वयन र स्थानीय शासनका विषयलाई लगेको छु।
Thank you so much Rajendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.